शिक्षा मन्त्री सुमना श्रेष्ठले गत चैत्र 5 गते शिक्षक सरुवा रोकेकी छन्। शिक्षक सरुवामा आर्थिक चलखेल भएको भन्दै त्यसलाई व्यवस्थित गर्न कार्यविधि निर्माण गर्ने भनी शिक्षक सरुवा रोकिएको थियो। शिक्षा मन्त्रालयले 2077 सालमा विभिन्न शर्तका आधारमा शिक्षकहरूको जिल्लान्तरण सरुवा फुकुवा गरेसँगै शिक्षक सरुवामा आर्थिक चलखेल सुरु भएको थियो। शिक्षकहरूले आफ्नो प्रतिकूल ठाउँबाट अनुकूल हुने विद्यालयमा जिल्लान्तरण सरुवा भएर आउँदा जाँदा मोटो रकम विभिन्न सङ्घ संस्था र व्यक्तिलाई तिर्दै आएको भन्दै पटक पटक विरोध समेत हुने गरेको थियो।
शिक्षकहरूको व्यवस्थापनमा धेरै ठुलो कठिनाई भएको, शिक्षक सरुवाहरूमा चलखेल भएका, शिक्षक सरुवाहरूमा पैसाका कारोबार लेनदेन भएका समाचारहरू सुन्नुपर्ने, सामान्यतया शिक्षकहरूको सरुवा हुन नसक्ने वा हुँदाखेरि पनि यो प्रकारका गतिविधि हुने, अर्थात् यसले गर्दा एउटा शिक्षामा, शिक्षण पेसामा विकृतिहरू भएका कुराहरू सहज रूपमा देख्न सकिन्थ्यो। यो अवस्थाको अन्यल र अस्थिरताको अन्त्य त हुनु जरुरी नै छ, किनभने मुख्य कुरा त हाम्रो विद्यालय र विद्यार्थी केन्द्रित कुराहरू हुनुपर्छ र शिक्षक त्यसका लागि तर्जुमा गरिने हो।
सरुवामा अवैध लेनदेन रोक्न नै मन्त्रालयले शिक्षक सरुवा सम्बन्धी निर्देशिका 2081 पारित गरेको हो। मन्त्री सुमना श्रेष्ठले विज्ञहरूसँग एक महिना लामो छलफल गरेर निर्देशिका पारित गरेकी हुन्। यो सँगै अब शिक्षक सरुवाका लागि सहमति दिँदा वा सरुवा गर्दा शिक्षकबाट कुनै पनि प्रकारको सहयोग लिन वा दिन नपाइने भएको छ। सरुवाका लागि सहमति दिँदा कुनै पनि प्रकारको शुल्क वा सहयोग लिएको दिएको पाइएमा दुवैलाई प्रचलित नेपाल कानून बमोजिम कार्यवाही प्रक्रिया अघि बढाइने निर्देशिकामा उल्लेख छ। शिक्षक सरुवा निर्देशिका स्वीकृत भएसँगै शिक्षा मन्त्रालयले रोका रहेको शिक्षक सरुवा फुकुवा गरेको छ। आइतबार शिक्षा मन्त्री सुमना श्रेष्ठले निर्देशिका स्वीकृत गरेसँगै सोमबार शिक्षा मन्त्रालयले सरुवा फुकुवाको परिपत्र गरेको हो। मन्त्रालयले सबै स्थानीय तह, शिक्षा विकास तथा समन्वय इकाइ र सामुदायिक विद्यालयहरूलाई परिपत्र गर्दै निर्देशिकामा भएको व्यवस्था अनुसार शिक्षक सरुवा गर्न भनेको छ। स्थानीय तह अन्तर्गतको सरुवाका लागि स्थानीय तहले 5 दिनभित्र शिक्षक व्यवस्थापन सम्बन्धी कार्य गर्नुपर्ने कार्यविधिमा व्यवस्था छ। जिल्लान्तरण सरुवाका लागि भने स्थानीय तहले 3 दिनभित्र सहमति प्रदान गर्नुपर्नेछ र सहमतिका लागि इकाइमा पठाउनु पर्नेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।